कञ्चनपुरका 24 वर्षीय विपिन जोशी, जो सन् 2023 अक्टोबर 7 अर्थात् विक्रम सम्वत 2080 असोज 20 गतेदेखि प्यालेस्टाइनी लडाकु समूह हमासको बन्धनमा छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलको आलुमिम किबुजमा कृषि सिक्न गएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन त्यो भयावह दिनदेखि परिवारबाट सम्पर्क विहीन छन्। हमासको क्रूर आक्रमणमा 10 नेपाली विद्यार्थीको ज्यान गयो, 6 जना घाइते भए र विपिनलाई अपहरण गरियो। इजरायल सुरक्षा फौज IDF ले सार्वजनिक गरेको एउटा धमिलो भिडियोमा विपिनलाई घाइते अवस्थामा हमास लडाकुले गाजातर्फ लगेको देखिन्छ, तर त्यसयता उनको अवस्था अज्ञात छ। नेपाल सरकार, यदि विपिन तपाईँको छोरा भएको भए के तपाईँ यति लामो समयसम्म मौन बस्नुहुन्थ्यो? यदि तपाईँको परिवारको सदस्य हमासको कब्जामा भएको भए के यति कमजोर कूटनीति स्वीकार गर्नुहुन्थ्यो? विपिन जोशीको रिहाईको लागि तपाईँको ठोस योजना के छ? यो केवल विपिनको कथा होइन, यो एउटा परिवारको निरन्तर पीडा, नेपाल सरकारको कूटनीतिक निष्क्रियता र अन्तर्राष्ट्रिय समुदायको जटिलताको कथा हो। विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी आफ्ना प्रियजनको रिहाईको लागि आवाज उठाइरहेका छन्। उनीहरू साउन 26 2082मा इजरायल प्रस्थान गरे। उनीहरूले संयुक्त राष्ट्र सङ्घ र अमेरिकी नेताहरूसँग भेटेर विपिनको रिहाईको लागि दबाब बढाउने प्रयास गरिरहेका छन्। तर 2 वर्ष बितिसक्दा पनि नेपाल सरकारको कूटनीतिक पहल यति कमजोर छ। यदि विपिन तपाईँको छोरा भएको भए के तपाईँ यस्तै ढिलासुस्ती र औपचारिकतामा रमाउनुहुन्थ्यो? नेपाल सरकार, तपाईँको जवाफ के छ? यो भिडियोमा हामी विपिन जोशीको कथालाई गहिराईमा खोतल्नेछौँ। उनको अपहरणको पृष्ठभूमि, नेपाल सरकारको कूटनीतिक असफलता, इजरायल हमास युद्धको जटिलता र विपिन जोशीको रिहाईको लागि भइरहेको अन्तर्राष्ट्रिय प्रयासहरू, साथै हामी विश्वका प्रमुख समाचार मिडियाहरू BBC, Times of Israel, France 24 र युनेट न्युजले यो मुद्दालाई कसरी उजागर गरिरहेको छ त्यसको विश्लेषण गर्नेछौँ। अन्तसम्म जोडिनुहोस् र विपिनको रिहाईको लागि तपाईँको आवाज पनि थप्नुहोस्। सन् 2023 अक्टोबर 7, विक्रम सम्वत 2080 असोज 20 दिन इजरायलको इतिहासमा रक्तरञ्जित अक्षरले लेखिएको छ। त्यो बिहान हमास नियन्त्रित गाजापट्टि सयौं हतियारधारी लडाकुहरू मोटरसाइकल, गाडी र पैदल इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरे। उनीहरूको निशामा सैनिक मात्र थिएनन्, सर्वसाधारण महिला, बालबालिका र विदेशी कामदारहरू पनि थिए। आलुमिम किबुज, जहाँ 17 नेपाली विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिक्न आएका थिए, त्यही क्षेत्रमा हमासको आक्रमण भयो। यो कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयको टिकापुर कृषि क्याम्पसबाट 49 जना विद्यार्थी 2080 भदौमा इजरायल पुगेका थिए। कुल 265 नेपाली विद्यार्थी इजरायलका विभिन्न कृषि फार्ममा कार्यरत थिए। आलुमिम किबुजमा रहेका 17 नेपाली विद्यार्थी मध्ये हमासले अन्धाधुन्द गोली चलायो र ग्रिन ज्यान गयो, 6 जना घाइते भए र विपिन जोशी अपहरणमा परे। स्थानीय कृषि व्यवसायी गालिड हनवाड, जो आलुमिम किबुजमा गाई फार्म र एभोकाडो खेती गर्छन्, प्रत्यक्षदर्शी थिए। उनले नेपाली पत्रकारहरूसँग भनेका थिए, हमासका लडाकुहरू पछाडिको गेटबाट छिरे। नेपाली विद्यार्थीहरूले आफूहरू इजरायली नभएको भन्दै चिच्याएका थिए, तर लडाकुहरूले वास्ता नै गरेनन्। बङ्कर भित्रै गोली चलाए र ग्रेनेड हाने। हनवाडका अनुसार विपिन घाइते अवस्थामा थिए जब हमासले उनलाई गाजापट्टितर्फ लग्यो। इजरायल डिफेन्स फोर्स IDF ले अल सिफा अस्पतालको CCTV footage सार्वजनिक गर्यो, जसमा विपिनलाई हाफ पाइन्टमा हमास लडाकुले लगेको देखिन्छ। यो आक्रमणमा 12,000 मानिस मारिए र 251 जनालाई हमासले बन्धक बनायो। इजरायलको जवाफी कारवाहीमा गाजापट्टीमा 60,000 भन्दा बढी मानिस मारिए, जसमध्ये 18,500 बालबालिका र 9,700 महिला थिए। यो युद्धको भयावह र विपिनको अपहरणले विश्वभर तरङ्ग ल्यायो। तर नेपाल सरकारको प्रतिक्रिया कति प्रभावकारी रह्यो? यदि विपिन नेपाल सरकारकै कोही नेताको छोरा भएको भए के यसरी यिनीहरू चुप लागेर बस्न सक्थे? विपिन जोशीको अपहरण भएको 2 वर्ष बितिसक्दा पनि नेपाल सरकारको कूटनीतिक पहल निकै निराशाजनक छ। तपाईँ आफै सोच्नुहोस्, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफी, इजिप्टका सहायक विदेश मन्त्री र इजरायलका समकक्षी गिडियोन सारसँग टेलिफोनमा कुराकानी गरिन्। युद्ध विरामका क्रममा हमासले 58 बन्धक रिहा गर्यो, जसमा 17 थाई र 1 फिलिपिनी नागरिक थिए, तर विपिनको नाम सूचीमा थिएन। नेपाल सरकार, प्रश्न तपाईँलाई छ, यदि विपिन तपाईँको छोरा भएको भए के तपाईँ यस्तै औपचारिक पत्रचार र टेलिफोन वार्तामा सीमित रहनुहुन्थ्यो?
हिजो तपाईँकै मन्त्रालयबाट तपाईँकै मन्त्रीको छोराको नाम कुनै एउटा होटेलमा जोडिँदाखेरि रातारात पत्रकारलाई जेल हाल्न पछाडि पर्नु भएन। तर आज विपिन जोशी 2 वर्षदेखि हराएका छन्। उनको आमाको आँखाको आँसु तपाईँ देख्नुहुन्न, उनको बहिनीको चिच्याहाट देख्नुहुन्न। विपिन जोशीको लागि एउटा पत्रचारमा सीमित हुने यो सरकारले यो देशका नेपाली नागरिकको सुरक्षा कसरी गर्न सक्छ? विपिनकी बहिनी पुष्पा जोशीले कान्तिपुर टेलिभिजनको फायर साइडमा भनेकी थिइन्, नेपाल सरकारको कुनै सहयोग नै छैन, हामी आफै इजरायल जाँदैछौँ, तर हामीलाई त्यहाँ के गर्ने भन्ने जानकारी पनि छैन। नेपालको कूटनीतिक कमजोरीका 3 कारण छन्। सर्वप्रथम छ मध्यपूर्वको जटिल भू राजनीतिमा नेपालको प्रभाव न्यून हुनु। कतार, इजिप्ट र अमेरिकाले हमाससँग मध्यस्थ गरिरहेका छन्, तर नेपालको यो देशसँग बलियो कूटनीतिक पहुँच नै छैन। त्यसपछि नेपालको आन्तरिक राजनीतिक अस्थिरता। नेपालको आन्तरिक राजनीतिक अस्थिरताले यो मुद्दालाई प्राथमिकतामा राख्नै सकेन। 2080 देखि 2082 सम्म पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली यिनीहरूको नेतृत्वमा सरकार परिवर्तन भयो, जसले कूटनीतिक निरन्तरता भङ्ग गर्यो। त्यसपछि विपिनको परिवारले राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई पटक पटक भेटे, तर उनीहरूले आश्वासन बाहेक केही पाउनै सकेनन् या यो सरकारले आश्वासन बाहेक केही दिन पनि सकेन। नेकपा एमालेका सांसद ठाकुर गैरेले साउन 28 2082मा संसदमा भने, नेपाल विश्व शान्तिको पक्षमा छ, आफ्नो नागरिकलाई बन्धक बनाइनु अमानवीय हो। तर यस्ता संसदीय आवाजहरू औपचारिकतामा सीमित रहे। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले भने, जुन हिसाबमा उच्च तहमा कूटनीतिक पहल हुनुपर्थ्यो त्यो भएन। तपाईँ पनि पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँले कूटनीतिक पहल किन गर्न सक्नु भएन? यदि विपिन तपाईँको छोरा भएको भए के तपाईँ यस्तै बेवास्ता गरेर बस्न सक्नुहुन्थ्यो? अन्तर्राष्ट्रिय मिडियाले चासो देखाइरहेको छ, विश्वले यो घटनामा बोलिरहेको छ, तर नेपाल किन मौन छ? नेपालका नेताहरू किन मौन छन्? विपिन जोशीको यो कथाले अन्तर्राष्ट्रिय मिडियाको ध्यान खिचेको छ। बीबीसीले जनवरी 21मा लेखेको थियो, नेपालले कतार र इजिप्टसँग विपिनको रिहाईको लागि आग्रह गरेको छ, तर उनको अवस्था अज्ञात छ। The times of इजरायलले विपिनकी बहिनी पुष्पाको आशालाई हेडलाइन बनायो। इजरायलबाट टाढा नेपाली बन्धककी बहिनी उनको रिहाईको प्रार्थना गर्छिन्। यस्ता हेडलाइन राखेर अन्तर्राष्ट्रिय मिडियामा न्युजहरू आइरहेका छन्। फ्रान्स 24ले लेखेको छ, विपिनको परिवार र साथीहरू उनको अवस्थाबारे चिन्तित छन्। उनले आफ्ना साथीहरू बचाउन ग्रेनेड फाले र अब उनी गाजामा बन्धक छन्। यी अन्तर्राष्ट्रिय समाचारहरूले विपिनको कथालाई विश्वमाझ पुर्याएका छन्। तर नेपाल सरकार किन यति निष्क्रिय छ? बीबीसीका अनुसार नेपालले कतार र इजिप्टसँग पत्रचार र टेलिफोन वार्ता त गरेको थियो, तर ठोस परिणाम आजसम्म पनि आएन। यदि विपिन तपाईँको परिवारको सदस्य भएको भए के तपाईँ यस्ता समाचारहरू पढेर चुप लागेर बस्नुहुन्थ्यो? नेपाल सरकार, तपाईँको जवाफ कहाँ छ? तपाईँको जवाफ के छ? इजरायल सरकारले विपिनको रिहाईको लागि केही प्रयास त गरेको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायली राष्ट्रपति इसाक हर्जोगसँग टेलिफोन संवाद गरे, जसमा हर्जोगले सबै बन्धकको रिहाईको लागि प्रयास भइरहेको बताए। इजरायलको विदेश मन्त्रालय मध्य पूर्वी एसिया विभागका प्रमुख सागी कार्नीले भने, हमासको नियन्त्रणमा रहेका 50 बन्धक मध्ये 20 जना जीवित भएको अनुमान छ, तर को जीवित छन् को छैनन् हामी प्रश्न भन्न सक्दैनौँ। इजरायलले विपिनकी आमा र बहिनीलाई साउन 26 2082मा तेल अभिभ बोलाए। उनीहरूलाई आलुमिम किबुज र संयुक्त राष्ट्रसङ्घ पुर्याइयो र अमेरिकाको नेताहरूसँग भेट गराउने योजना छ। इजरायली सेनाका क्याप्टेन नदाब बेन येहुदा, जो नेपाल इजरायल चेम्बर अफ कमर्सका अध्यक्ष पनि हुन्, उनले भनेका छन्, विपिनलाई मैले नै काठमाडौँ ल्याउन चाहन्छु। तेल अभिभका चोकहरूमा विपिनको तस्बिर टाँसिएको छ र नेपाली समुदायले इजरायली बन्धकका परिवारसँगै प्रदर्शन गरेका छन्। तर हमासले 33 बन्धक रिहा गर्ने युद्ध विराम सम्झौतामा विपिन किन परेनन्? यो असफलताले विपिनको परिवार र नेपाली समुदायमा निराशा बढाएको छ। इजरायल हमास द्वन्द्व मध्यपूर्वको जटिल भू राजनीतिक मुद्दा हो। हमासले 2007 देखि गाजापट्टि नियन्त्रणमा लिएको छ। सन् 2023 अक्टोबर 7 को आक्रमणपछि इजरायलले गाजामा व्यापक बमबारी गरेको थियो, जसमा 60,000 भन्दा बढी मानिस मारिए। हमासले बन्धकहरूलाई रणनीतिक हतियारको रूपमा प्रयोग गरिरहेको छ। युद्ध विराम सम्झौतामा 33 बन्धक रिहा गर्ने प्रतिबद्धता थियो, तर प्राथमिकतामा इजरायली नागरिक महिला, बालबालिका र वृद्धहरू परे। विपिन जो विदेशी नागरिक हुन्, यो सूचीमा पर्नै सकेनन्। नेपालको राजनीतिक परिदृश्यमा विपिनको मुद्दा किन ओझेलमा पर्यो? 2080देखि 2082सम्म नेपालको आन्तरिक अस्थिरता, सत्ताको खिचातानी र आर्थिक सङ्कटको सामना गर्यो। यता रासोपाका सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरण र रूपन्देहीको उपनिर्वाचनले प्रमुख दलहरूको ध्यान खिच्यो। नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले संसदमा विपिनको मुद्दा उठाए, तर यो औपचारिकतामा सीमित भयो। भनिन्छ नि फर्मालिटी, खालि औपचारिकताको लागि मात्रै विपिनको नाम राजनीतिकरण गरियो। सभामुख देवराज घिमिरेले इजरायली राजदूत गोडेर गोल्डवेयरसँग पुस 18, 2081मा भेटे, तर ठोस परिणाम आएन। भेट्ने, राजनीतिकरण गर्ने, एउटा नागरिकको अस्तित्व त्यही नै हो। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य भन्छन्, नेपालको कतार भ्रमण गरेर विपिनको रिहाईको लागि बलियो कूटनीति गर्नु पर्थ्यो, तर नेपालको परराष्ट्र नीति आन्तरिक राजनीतिमा अल्झिएको छ। यदि विपिन तपाईँको छोरा भएको भए के तपाईँ यस्तो बेवास्ता गरेर बस्न सक्नुहुन्थ्यो? हरेक नेपालका सांसदहरूलाई यो प्रश्न हो। यदि तपाईँको छोरा हमासले अपहरण गरेर लगेको भए संसद भवनमा माइक ठडाएर कसैले लेखेर दिएको लेख पढेर न्यायको आवाज उठाउनुहुन्थ्यो? अह, उठाउनु हुँदैन थियो। तपाईँको छोराको शरीरमा अलिकति दाग लाग्यो भने तपाईँ पुरा देश, पुरा राष्ट्रको प्रहरीलाई त्यही छोराको वरिपरि घुमाउनुहुन्छ। तपाईँको छोराको कसैले समाचार बनायो भने तपाईँले समाचार बनाउनेलाई नै जेलमा हालिदिनुहुन्छ। विपिनकी आमा पद्मा र बहिनी पुष्पाले हर सम्भव प्रयास गरिरहेका छन्। उनीहरूले इजरायली राष्ट्रपति इसाक हर्जोगसँग पनि भर्चुअल कुराकानी गरे र नेपाल स्थित इजरायली राजदूत समुलिक ए बाससँग पनि पटक पटक भेटे। साउन 26, 2082मा उनीहरू इजरायल नै पुगे, जहाँ उनीहरूलाई आलुमिम किबुज र संयुक्त राष्ट्र सङ्घ पुर्याइयो। इजरायलले अमेरिकी नेताहरूसँग भेट गराउने योजना बनाएको छ, जसले हमासमाथि थप दबाव बढाउन सक्छ। कतार र इजिप्टले हमाससँग मध्यस्थ गरिरहेका छन्। सन् 2023 नोभेम्बरमा 34 बन्धक रिहा भए, तर विपिन तीमध्ये थिएनन्। इजरायली मिडियाले विपिन जीवित भएको सङ्केत गरेको छ, तर आधिकारिक पुष्टि भएको छैन। विपिन जोशीको रिहाईको लागि अब के गर्न सकिन्छ? सर्वप्रथम त नेपाल सरकारले कतार, इजिप्ट र अमेरिकासँग बलियो कूटनीतिक पहल गर्नुपर्छ। त्यसपछि संयुक्त राष्ट्रसङ्घ मार्फत मानवीय आधारमा दबाव बढाउनुपर्छ। विशेष दूत नियुक्त गरेर हमाससँग मध्यस्थ गर्नुपर्छ। विपिनको परिवारको इजरायल भ्रमणले अन्तर्राष्ट्रिय ध्यान तान्न त खोज्यो, तर नेपाल सरकारले नै यो मुद्दालाई प्राथमिकता दिनुपर्छ। कुनै राष्ट्र नै आफ्नो नागरिक बचाउन अगाडि बढ्दैन भने त्यो राष्ट्रको लागि अरू राष्ट्र किन बोलिदिने? विपिन जोशीको कथा एउटा नेपाली नागरिकको सङ्घर्ष र पीडाको कथा हो। 2 वर्षदेखि हमासको बन्धनमा रहेका विपिनको रिहाईको लागि नेपाल सरकारको कमजोर कूटनीतिक र राजनीतिक व्यवस्थाले निराशा बढाएको छ। अन्तर्राष्ट्रिय मिडियाले यो मुद्दालाई उजागर गरिरहँदा नेपाल सरकार किन मौन छ? यदि विपिन तपाईँको छोरा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? यो प्रश्न हरेक नेपालीको मनमा छ र यो प्रश्न मैले पटक पटक बारम्बार यो भिडियोमा सोधिरहेँ। यदि विपिन तपाईँको छोरा भएको भए के गर्नुहुन्थ्यो? विपिनको रिहाईको लागि तपाईँको आवाज महत्त्वपूर्ण छ। कमेन्टमा आफ्नो विचार राख्नुहोस्, यो भिडियो सेयर गर्नुहोस् र सामाजिक सञ्जालमा #FreeBipinJoshi प्रयोग गर्नुहोस्। दर्शक श्रोताहरू, यो कथा एउटा आमाको मात्र होइन, यो कथा नेपाल आमाको। हामी नेपाली यति कमजोर छौँ, हाम्रो कूटनीतिक पहल यति कमजोर छ, हाम्रा देशका नागरिक कुनै देशमा बन्धक भयो भने तिनीहरूलाई निकाल्नको लागि हाम्रो सरकार केही बोल्न पनि सक्दैन। औपचारिकताको लागि मात्रै ती नागरिकलाई राजनीतिकरण गरिन्छ। चोक चोकमा ती नागरिकको नाममा आफ्नो राजनीतिक करियरलाई बलियो बनाउने प्रयास गरिन्छ, तर त्यो नागरिक 2 वर्षसम्म कुनै एउटा अन्जान देशमा कुनै लडाकु समूहको बन्धक भएर बसिरहँदा त्यो नागरिकको परिवारलाई आश्वासन मात्र दिइन्छ, त्यो नागरिकलाई बचाउनका लागि कुनै ठोस कदम नै चालिँदैन। कति सुरक्षित छन् हाम्रा देशका नागरिकहरू जो यो देश छोडेर वैदेशिक रोजगारीमा होमिएका छन्? कति सुरक्षित छन् ती तपाईँका घरका छोरी चेलीहरू जो यो देश छोडेर विदेशी भूमिमा आफ्ना पढाइ र करियर बनाउन दौडिन्छन्? प्रश्न तपाईँले गर्नुपर्छ। तपाईँको सन्तान भोलि त्यही ठाउँमा विपिन जोशीको अवस्थामा नहोलान् भन्न सकिँदैन। आज विपिनको आँखामा बगिरहेको आँसु भोलि तपाईँको आँखामा नहोला भन्न सकिँदैन। त्यसैले आवाज उठाउनुहोस्। विपिन जोशीलाई फिर्ता ल्याउनको लागि तपाईँको आवाज पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। दर्शकवृन्द, यस भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।